हुन्छ, मण्डली परिवार सबैलाई जय मसीह। हुन्छ, हामी वचनमा अगाडि बढ्नेछौँ। आज प्रेरित 17 र 18 छ है। प्रेरित 17 र 18 अध्यायलाई हामी हेर्नेछौँ। हामी 16 अध्यायसम्म हेर्दै आइसकेका छौँ। We have been looking from the book of Acts, so we have completed until chapter 16. So today we'll be looking from chapter 17 and 18. Book of Acts chapter 17 and 18. है, च्याप्टर अध्याय 17 र 18। म एकदमै छोटकारीमा, किनभने आज ब्याप्टिजम भएको कारणले गर्दा छोटकारीमा यो दुईटा च्याप्टर अध्यायहरूलाई तपाईँहरूको माझमा प्रस्तुत गर्नेछु। प्रिचिङ भन्दा पनि अलिक शिक्षा प्रकारको हुनेछ, तपाईँहरू धैर्य गर्नुहोला है। हामीले 17 अध्यायमा आएर पढ्दै गर्दाखेरि तपाईँहरू कतिजनाले पढ्नु भयो भएन मलाई थाहा छैन है, तर आज गएर पढ्नु होला 17 र 18 अध्याय है, घर गएपछि पढ्नु होला। 17 अध्यायलाई जब तपाईँ र म पढ्छौँ भने 17 अध्यायमा पावल र सिलासले उनीहरूको मिसनरी यात्रालाई सुसमाचार प्रचार गर्दै निरन्तरता दिएको कुराहरू हामी पाउन सक्दछौँ है। 17 र 18 अध्याय, 17 अध्यायमा पावल र सिलास उनीहरूको मिसनरी यात्रालाई निरन्तरता दिँदै, कन्टिन्यू गर्दै, सुसमाचार, ख्रिस्टको सुसमाचार प्रचार गर्दै थेसलोनिका, बेरिया र एथेन्स भन्ने सहरहरूमा गएको कुराहरू हामी पाउन सक्छौँ। र ती ठाउँहरूमा थेसलोनिकी र बेरिया र एथेन्समा जाँदै प्रभुको सुसमाचार सुनाउँदै गरेका हामी पाउँछौँ। र जब उनीहरू सुसमाचार सुनाउँदै अगाडि बढ्दै थिए, उनीहरूको लागि त्यो यात्रा सजिलो थिएन, सहज थिएन। प्रिय, बाइबलले तपाईँ र मलाई बताउँदछ 17 अध्यायमा कि के बताउँदछ भन्दाखेरि, जब उनीहरू थेसलोनिकीमा पुगे, थेसलोनिकीमा यहुदी समुदायले उनीहरूको विरोध गरेको छ है। यहुदी समुदायले उनीहरूको विरोध गरेको छ। उनीहरूले सुसमाचार सुनाएको कुरामा है, ख्रिस्टको बारेमा बताएको बारेमा उनीहरूलाई विरोध गरेको छ। तर खुसीको कुरा चाहिँ के छ भन्दाखेरि, जब उनीहरू बेरियामा आइपुग्छ, बेरियामा पनि आएर उनीहरूले सुसमाचार सुनाउँदै गर्दाखेरि, ख्रिस्टको बारेमा बताउँदै गर्दाखेरि बेरियाका मानिसहरू चाहिँ एकदमै इन्ट्रेस्ट दिएर, एकदमै इगरली भन्छ इङ्ग्लिसमा, एकदमै ध्यान दिएर उनीहरूले त्यो सुसमाचारलाई सुनेको पाउँछौँ। र सुनेको मात्र होइन, पावल र सिलासले बताइरहेको कुराहरू सही छ कि छैन त, यिनीहरूले सही कुराहरू बताइरहेको छ कि छैन, यिनीहरूले भनेको कुराहरू वास्तवमा बाइबलसँग मेल खान्छ कि खाँदैन भनेर उनीहरूले धर्मशास्त्र खोलेर धर्मशास्त्रबाट उनीहरूले जाँच गरेको कुराहरू, पढेको कुराहरू उनीहरू हामी पाउँदछौँ 17 अध्यायमा है। कति राम्रो कुरा छ हाम्रो लागि, कति राम्रो उदाहरण छ, कति राम्रो उत्साहको कुरा छ यो 17 अध्यायमा बेरियाको मण्डलीबाट हामी पाउन सक्छौँ है। अनि त्यसै गरी कि बेरियामा मात्रै भएन, मैले अघि भने उनीहरू एथेन्समा पनि गए र एथेन्समा जाँदै गर्दाखेरि पावलले त्यहाँ पनि एरियोपागसमा उनीहरूले, पावलले ग्रिक फिलोसोफर्सहरूलाई है, ग्रिक दार्शनिकहरूलाई चाहिँ त्यो अज्ञात ईश्वरको बारेमा बताएको कुराहरू, भनेको कुराहरू प्रष्ट गरिदिएको कुराहरू हामीले पाउँदछौँ। त्यो अज्ञात ईश्वर भनेको चाहिँ को हुनुहुन्छ त भन्ने कुरा चाहिँ त्यहाँ यहुदी, I mean Greek दार्शनिकहरूलाई उनीहरूले, पावलले त्यहाँ प्रचार गरिकन बताउँदछ कि यो अज्ञात ईश्वर भनेको चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बताउँदछ प्रिय हो। र त्यहाँ धेरैजनाले पावलको गिल्ला गरे, निन्दा गरे, यीशुको बारेमा बताउँदै गर्दाखेरि, यीशुको जन्म, यीशुको पुनरुत्थान, यीशुको मृत्युको बारेमा बताउँदै गर्दाखेरि धेरैजनाले उनीहरूलाई गिल्ला गरे प्रिय हो। तर धेरैजनाले विश्वास पनि गरेका कुराहरू हामी त्यहाँ पाउन सक्दछौँ प्रिय हो। छोटकारीमा सारांशमा 17 अध्यायलाई हामी हेर्ने भने यसरी पाउँदछौँ। अब 17 अध्यायलाई यति मात्रै हेरेर त पुगेन, तर 17 अध्यायमा तपाईँ र मैले आजको मण्डलीले, आजको प्रभुको आराधकहरूले, प्रभुको चेलाहरूले, प्रभुको सन्तहरूले सिक्नुपर्ने धेरै कुराहरू हामी देख्न सक्दछौँ।
है, 1 देखि 9 सम्म हामीले हेऱ्यौँ भने त्यहाँ हामी के पाउँदछौँ? पावल चाहिँ विभिन्न सभाघरहरूमा सुसमाचार सुनाउँदै येशू नै मसीहा हुनुहुन्छ भन्ने कुराहरू बताउँदै हिँडेको कुराहरू हामीले पाउँदछौँ, सिकाउँदै हिँडेको कुराहरू हामीले पाउँदछौँ प्रिय हो। है, हिँडेको कुराहरू हामी पाउँदछौँ थेसलोनिकीमा। त्यहाँ धेरै कतिजनाले विश्वास गरे र कतिजना चाहिँ एकदमै मैले अघि भने रिसले चुर भएर पावल र सिलासको विरुद्धमा लागि परेको छ, पावल र सिलासको विरुद्धमा आइपरेको छ प्रिय हो। है, आइपरेको छ। वास्तवमा पावल र सिलासले राम्रै कुरा बताइरहेको थियो नि त, होइन? तर उनीहरूले त्यो कुराहरूलाई बुझ्न नसकेको कारणले गर्दा, जाँच्न नसकेको कारणले गर्दाखेरि, रिजनिङ गर्नु नसकेको कारणले गर्दाखेरि उनीहरूले पावल र सिलासको विरुद्धमा आइपरेको छ, लागि परेको छ र उनीहरूलाई सताउने, उनीहरूलाई दबाउने, उनीहरूलाई त्यहाँबाट खेदाउने निदो गरेका छौँ प्रिय हो। है, यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ, मण्डलीले बुझ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ, it reminds us that proclamation of gospel will always face opposition. है, यीशुको सुसमाचार घोषणा गर्ने काममा चाहिँ जहिले पनि बाधा चाहिँ आउँछ नै आउँछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्नुपर्छ। जहिले पनि यो कुरामा हामी याद गर्नुपर्छ प्रिय हो। But it should not be stopped, है, तर यो कहिले पनि रोकिनुहुन्न, बन्द हुनुहुन्न प्रिय हो। है, ख्रिस्टको बारेमा राज्यको विस्तारको काम चाहिँ पहिलो शताब्दीदेखि नै रोक्न प्रयास गरे, छेक्न प्रयास गरे, होइन, बन्द गर्नु प्रयास गरे, तर कुनै पनि कुराले रोक्न सकेन। है, हामीले भजन पनि गाउँछौँ, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन, होइन? प्रभुको राज्य बढ्नुपर्नेछ र बढी नै रहेको छ भन्ने कुरा हामी भजनमा पनि गाउँछौँ प्रिय। र यहाँ पनि पावल र सिलासले ती केही मानिसहरू उनीहरूको विरुद्धमा आइलागे, आइपऱ्यो भनेर उनीहरू रोकेको छैन, उनीहरू डराएको छैन, उनीहरू निराश भएको छैन प्रिय हो। तर उनीहरू निरन्तर गइरहेको छ, सुसमाचार सुनाइरहेको छ। आज पहिलो शताब्दीको सन्तहरू, पहिलो शताब्दीको विश्वासीहरूले त्यतिखेर रोकेको भए, डराएको भए, उनीहरू पछि हटेको भए तपाईँ र म कहाँ यसरी सुसमाचार आइपुग्दैन थियो होला प्रिय हो। तपाईँ र म यसरी यस्तो प्रकारले भेला भएर प्रभुको आराधना गर्ने यो अवसर तपाईँ र मलाई मिल्दैन पनि थियो होला प्रिय हो। तर उहाँहरूको साहस र उहाँको निरन्तरताको कारणले गर्दा आज तपाईँ र मैले यहाँसम्म आएर यसरी एक मनको भएर, एउटै परिवारको भएर प्रभुको सेवा गर्न पाएका छौँ प्रिय। आज विश्वासको हिँडाइमा, विश्वासको यात्रामा हामी अगाडि बढ्दै गर्दाखेरि होइन, हामीले जानी नजानी हाम्रो स्कुलमा पढ्ने हाम्रो साथीहरूलाई, कलेजमा पढ्ने साथीहरूलाई, हामीले काम गर्ने ठाउँमा हाम्रा मित्रहरूलाई हामीले सुसमाचार सुनाउनु प्रयास गर्छौँ होला, तर सुनाउँदै गर्दाखेरि तपाईँ र मलाई गिल्ला गर्छ होला, मानिसहरूले निन्दा गर्छ होला। तपाईँ र मेरो सुसमाचार सुनाएको कुराले गर्दा तपाईँ र मलाई हेरेर हाँसो उनीहरूले गर्छ होला, हाम्रो विरुद्धमा पनि आइपर्छ होला। तर प्रिय हो, उत्साहको कुरा तपाईँहरूलाई वचनले, हामीलाई वचनले के दिँदछ भने हामी निरन्तरता अगाडि बढिरहनुपर्छ प्रिय हो। हामी डराउनु हुँदैन, हामी पछि हट्नु हुँदैन भन्ने कुरा पावल र सिलासको उदाहरणबाट हामीले सिक्न सक्छौँ। र अर्को कुरा यहाँ 2 नम्बरमा 17 अध्यायबाट तपाईँहरू मैले सिक्ने पर्ने कुरा चाहिँ Bereans examine the scripture daily भनेर भन्छ। बेरियन्स है, बेरियाको मण्डलीहरूले दैनिकी रूपमा बाइबल अध्ययन गर्थे प्रिय, बाइबल अध्ययन गर्थे र बाइबल अध्ययन मात्रै नगर्ने, तिनीहरूले पावल र सिलासले भनेको कुरा र अरूहरूले भनेको कुराहरू सही छ कि छैन त भन्ने कुरा चाहिँ उनीहरूले जाँच्ने गर्थे प्रिय। कति राम्रो उदाहरण छ तपाईँहरू मेरो लागि। आज हामीले बोलेको वचन तपाईँहरूले घरमा गएर कतै कुनै बेला कसै हेर्नुहुन्छ कहिले वचन बाइबल फर्काएर, बाइबल पल्टाएर प्रिय? पल्टाउनुहुन्न नि होइन? र युट्युबमा, फेसबुकमा अरू उग्र समूहहरूले बोलेको, हामीभन्दा भिन्नै प्र्याक्टिस हुनेहरूले बोलेको वचनहरू सुनिसकेपछि के तपाईँहरू बाइबल पल्टाएर यो सही छ कि छैन, बाइबलले यसलाई सही भनेको छ कि छैन भनेर कहिले तपाईँहरूले हेर्नुहुन्छ? कहिले तपाईँहरूले जाँच गर्नुहुन्छ? के गर्दैनौँ हामीले? हाम्रो त्यो जाँच गर्ने बानी छैन, होइन?
त्यसै कारणले त एउटा समूहले ओ यीशु आउँदै हुनुहुन्छ है भन्यो भने ला त्यहाँ त यीशु आउँदै हुनुहुन्छ भनेर भनेछ नि, होइन? हामी एकदमै डराउँछौँ। बाइबलले त्यो कुरा त पहिल्यै भनिसकेको छ, यीशु आउँदै हुनुहुन्छ, होइन? र कति क्यारिस्मेटिकहरूले के भन्छ, तिमीले पाप गर्दैछौ, तिमी 40 दिन 21 दिन 7 दिन प्रार्थना गरेर बस्नुपर्छ है, उपवास बस्नुपर्छ, नभए तिम्रो परिवारमा तिम्रो जीवनमा कुनै दुर्घटना आउँछ भन्यो भने हामी के गर्छौँ? हामी ला हो त, होला त, प्रभुको जनले त भनेको हो, प्रभुको सेवा गर्ने व्यक्तिले त भनेको हो भनेर हामी त्यो कुराहरूप्रति गम्भीर हुन्छौँ। तर त्यो कुरालाई के तपाईँ र मैले हामीले कहिले प्रभुको वचनबाट हामीले दाँचेको छौँ? प्रियो, कहिले प्रभुको वचनबाट हामीले त्यो कुरालाई जाँच गर्न सकेको छौँ? हामीले गर्न सक्दैनौँ, हामी गर्न मन पनि लाग्दैन। त्यसै कारणले त युट्युबे प्रचारकहरूले, फेसबुके प्रचारकहरूले जे जे भन्छ, जसो जसो भन्छ, हामी त्यसो त्यसै गर्दै हिँडिरहेको हुन्छौँ। हाम्रो स्वभाव पनि त्यसै प्रकारले हामी त्यही कुराहरूमा ढाल्दै गइरहेको हुन्छौँ। हाम्रो एक्सन्सहरू पनि, हाम्रो कार्यहरू पनि हामीले त्यसै प्रकारले गर्दै गइरहेको हुन्छौँ। प्रिय हो, आज युट्युबका वचनहरू सुन्नुपर्छ, सुन्नु हुँदैन भन्नु खोजेको होइन। फेसबुकका वचनहरू सुन्नुपर्छ, सुन्नु हुँदैन भन्नु खोजेको होइन। तर सुनिसकेपछि त्यो कुरा सही छ कि छैन, हाम्रो मण्डलीका पास्टर्सहरूले हाम्रो मण्डलीको शिक्षा अनुसार, सिकाए अनुसार छ कि छैन भनेर हामीले जाँच्नु पर्दछ प्रिय हो। है, एकचोटि बजेन्द्र सिंह कि के भन्छ, विजेन्द्र सिंह भन्ने आएर नेपालमा पुरै होइन हल्लाएर गयो। धेरैवटा ख्रिस्टका मण्डली भनाउँदोहरू, धेरै पुराना विश्वासी भनाउँदोहरू उनीहरूको पछि पछि लागे प्रिय हो, उनीहरूको पछि पछि लागे। तर वास्तवमा बजेन्द्र सिंह अथवा विजेन्द्र सिंह के हो नाम होइन, त्यो व्यक्तिले गरिरहेको कार्य सही छ कि छैन, गलत हो कि होइन, बाइबलसँग न्यायसङ्गत छ कि छैन भन्ने कुरा जाँच्न सकेन प्रिय हो। आज केबिबिसी मण्डलीलाई यो चुनौती छ प्रिय हो। हामीले सुन्दै गरेको वचनहरू, हामीले लिँदै गरेको वचनहरू हामीले जाँच्नु एकदमै जरुरी छ प्रिय। त्यसको लागि हामीले बाइबल पढ्नुपर्छ प्रिय। बाइबल पढेनौँ हामीले जान्दैनौँ, बाइबल सिकेनौँ भने हामी जान्दैनौँ प्रिय हो। आज धेरैजनाको बाइबल हेमन्त दाईले भन्नुहुन्छ, पहिला भन्नुहुन्थ्यो, आजभोलि धेरै कम गर्नुभएको छ। धेरैजनाको बाइबल के भएको छ? फु बुङ भएको छ अरे धेरैजनाको बाइबल, होइन? कतिजनाको बाइबल त्यस्तो भएको छ? हात हेरौँ त, देखाउनु लाज लाग्छ नि त होइन, अप्ठ्यारो लाग्छ। तर यो वास्तविकता हो प्रिय। हामी धेरैजनाको बाइबल चाहिँ चर्च आउने बेलामा शनिबार बिहान 9 बजी 8 बजी बुङ होइन, धुलो उडाउने, टकटकाउने, सफा गर्ने बाइबल ब्यागमा हाल्ने अनि आउने, त्यति मात्रै भएको छ हाम्रो बाइबलको काम प्रिय। त्यति मात्रै भएको छ बाइबलको काम। आज चुनौती छ प्रिय मण्डलीलाई, हामीले बाइबल कतिको पढ्छौँ? हेमन्त दाइले एउटा टास्क दिनुभएको थियो वचनबाट पढिसकेपछि, बोलिसक्नु भएपछि, कि हरेक दिन हामीले पढेको वचनबाट एउटा पद चाहिँ एटलिस्ट फेसबुकमा हामीले पोस्ट गर्नुपर्छ भनेर। गर्नेहरूले गरि नै रहनु भएको छ, गरि नै रहनु भएको छ, र जान्ने सक्ने टाइम भ्याउनेहरूले पनि गर्नु भएको छैन कतिजनाले। मलाई थाहा छैन किन हो, तपाईँहरूले बाइबल नपढेर हो कि बा आज कुन बाइबल पोस्ट गर्ने ला थाहै छैन, भोलि कुन बाइबल पोस्ट गर्ने ला मलाई थाहा छैन भनेर हो कि जबसम्म तपाईँहरूले दैनिक रूपमा बाइबल पढ्नुहुन्न प्रिय हो, until and unless you read the Bible daily, you won't be able to examine the word है that people speaks, हैन, अरूले बोलेको वचन चाहिँ। र तपाईँको रूपमा, तपाईँको जीवनमा दैनिक रूपमा बाइबलको पद फेसबुकमा पोस्ट गर्न पाउनुहुन्न, तपाईँहरूको लागि अभाव नै हुनेछ प्रिय। कति हजार होइन यहाँ बाइबलको पदहरू छ, तर एक दिन एउटा पोस्ट गर्न हामी पाउँदैनौँ प्रिय, हामी पाउँदैनौँ। किनभने we don't read the Bible, we don't study the Bible. हामी बाइबल पढ्दैनौँ, हामी अध्ययन गर्दैनौँ है। कतै गइहाल्यो, घुम्नु गइहाल्यो भने फोटो खिचेको छौँ भने त्यो फोटो त पोस्ट गरिहाल्छौँ हामीले होइन। कति छिटो हुन्छ हाम्रो हातहरू फेसबुकमा फोटो पोस्ट गर्न होइन, रिल्सहरू पोस्ट गर्न हामी एकदमै अगाडि हुन्छौँ प्रिय। तर दिनको एउटा बाइबलको पद धेरै लागे 2 मिनट लाग्ला, 2 मिनट ल समय दिएर बाइबलको पद हामी पोस्ट गर्न सक्दैनौँ। यदि हामी त्यसो गर्न सक्दैनौँ भने हामीले वचन बोलिएको वचनहरू चाहिँ के गर्न, त्यसलाई जाँच गर्नु पनि हामी सक्दैनौँ, हामीले गरिरहेको हुँदैनौँ। प्रिय हो मण्डलीलाई, मण्डली तपाईँहरू सबैजनालाई यो उत्साह छ प्रिय। हामी बाइबललाई फुपुङ बाइबल नबनाऊ प्रिय। एक फुक्ने अनि ड्याममै हानेर धुलो डस्ट चाहिँ सबै फ्याँक्ने, पुसपास गरेर बोक्ने खालको बाइबल मात्रै हाम्रो बाइबल नबनाऊ प्रिय हो है। हाम्रो बाइबललाई त्यसो नबनाऊ, यसलाई खोलेर पढ्ने बाइबल बनाऊ है, अध्ययन गर्ने बाइबल बनाऊ। बेरियाको मण्डलीले त्यही गर्थ्यो। आज हामीलाई बेरियाको मण्डलीबाट त्यही उत्साह र चुनौती पनि छ प्रिय है। How often do we read and study our Bible, होइन? हामी कति हाम्रो बाइबल पढ्छौँ र अध्ययन गर्छौँ? हामी विचार गरौँ, आफैलाई प्रश्न गर्नुहोस् आज है। तेस्रो यहाँबाट हामीले जानेको कुरा 17 अध्यायबाट Paul faces opposition from Thessalonians है, अथवा थेसलोनियन ज्युस 13 देखि 15 सम्म हामी पाउन सक्छौँ है। पावलको लागि सुसमाचार प्रचार गर्दै जाँदाखेरि थेसलोनिकीका यहुदीहरूबाट चाहिँ के भन्छ, विरोध आएको थियो प्रिय। तर त्यो कुराले चाहिँ उसको जीवनमा समस्या ल्यायो र उसलाई चाहिँ त्यहाँबाट भाग्नको लागि बाध्य गराएको छ प्रिय। तर त्यहाँबाट ऊ भागे तापनि, त्यहाँबाट ऊ निस्के तापनि त्यसपछि ऊ पुगेको ठाउँमा चाहिँ एउटा असल काम भएको छ प्रिय। त्यसको अर्थ चाहिँ पावल चाहिँ उसको विरोध भयो भनेर ऊ डराएको होइन प्रिय। ऊ भाग्यो भन्दैमा ऊ डराएको चाहिँ होइन प्रिय। उसले बुद्धिमानी भएर उसले कदम चालेको, ऊ अगाडि बढेको हो। किनभने हामी जब त्योभन्दा तल 16 देखि 21 पदसम्म हामी हेर्दै जाँदाखेरि त्यहाँ कति राम्रो काम भएको छ पावलको जीवनबाट। यदि ऊ जिद्दी गरेर थेसलोनिकी बेरियामा नै बसिरहेको भए, थेसलोनिकीका यहुदीहरूले विरोध गर्दै बस्छ, म यहाँ काम गर्दै बस्छु भनेर बसेको भए, जिद्दी गरेको भए तल आएर एथेन्समा प्रभुको राज्यको राम्रो काम हुनेवाला थिएन प्रिय है। हामी देख्न सक्छौँ त्यसपछि 16 to 21 Paul reaches in Athens, city of Athens है, एथेन्सको सहरमा पुगेको छ। र जब त्यहाँ पुग्छ पावलको मन एकदमै व्याकुल भएको हामी पाउँछौँ। पाउल स्पिरिट is provoked भनेर भन्छ by the idolatry in Athens है। एथेन्सको मूर्तिहरू देखेर पावल एकदमै व्याकुल भएको छ। पावलको हृदय, पावलको आत्मा एकदमै व्याकुल भएको छ प्रिय। किनभने जब ऊ त्यो सहरभित्र पुग्छ, त्यो सहरभित्र ऊ पुग्ने बित्तिकै के देख्छ उसले? पुरै मूर्ति नै मूर्तिले जता हेऱ्यो त्यतै, जुन दिशामा फर्क्यो त्यतैतिर मूर्ति नै मूर्ति देख्छ। र त्यहाँका मानिसहरू, त्यहाँका दार्शनिकहरू सबैजना, त्यहाँका धर्मगुरुहरू सबैजना एकदमै ज्ञानी भनाउँदोहरू सबैजना त्यो मूर्ति पूजालाई पूजा गर्दै मूर्ति पूजक बनेर बसिरहेको उसले देख्दछ प्रिय। त्यो कारणले उसको मन चाहिँ व्याकुल हुन्छ, उसको मन व्याकुल हुन्छ, उसको आत्मा रुन्छ प्रिय त्यहाँ त्यो अवस्थालाई देखेर। आज तपाईँ र मेरो वरिपरिका सहरहरूमा तपाईँ र मैले हेर्दाखेरि, when we see around our city, we see full of temples and idols, होइन? पुरै मन्दिर र मूर्तिहरूले भरिएको हामी देख्छौँ। के त्यो कुराहरूले देख्दाखेरि, त्यो कुराहरूलाई देख्दाखेरि के तपाईँ र मेरो मन पावलको जस्तै व्याकुल हुन्छ? हाम्रो आत्मा के पावलको जस्तै व्याकुल हुन हुँदछ? प्रिय हो, प्रश्न छ आज तपाईँ र मलाई। किनभने हामी पनि जहाँ जुन दिशामा फर्किन्छौँ त्यहाँ नै हामी मूर्ति नै मूर्ति देख्छौँ, मन्दिर नै मन्दिर देख्छौँ प्रिय हो। आज पावलको मन चाहिँ त्यो कारणले रोएको थियो, त्यो कारणले व्याकुल भएको थियो र व्याकुल भएर रोएर मात्रै बसेन, तर उसले अब यहाँका मानिसहरूलाई यो अवस्थाबाट निकाल्नुपर्छ भन्ने त्यो बोझ चाहिँ आफैमा लिनुभयो पावलले, होइन? त्यो बोझ आफैमा लियो। के त्यो बोझ हाम्रा मानिसहरूको आत्मा बचाउने, हाम्रा समाजका आत्मा बचाउने त्यो बोझ के तपाईँ र मैले हामी आफैमा लिन सक्छौँ भन्ने प्रश्न छ आज। प्रश्नै प्रश्न छ आज यो अध्यायमा प्रिय हो। जबसम्म त्यो बोझ तपाईँ र ममा आउँदैन, हामीले त्यसलाई हे भनेर हामी व्यवस्था गरेर केयर, ड्याम केयर गरेर हामी हिँड्छौँ प्रिय हो। तपाईँ र म चाहिँ एउटा असल प्रभुको चेला भनेर हामी भनिन सकिने छैनौँ प्रिय। आज तपाईँ र ममा मेरो मानिसहरू बाँच्नुपर्छ, मेरो मानिसहरू मूर्ति पूजाबाट के भन्छ मुक्त हुनुपर्छ भन्ने बोझ चाहिँ तपाईँ र ममा हुनुपर्छ प्रिय। पाउलको हृदय चाहिँ हैन त्यो बोझले भरिएको थियो। पाउलको हृदय चाहिँ त्यसै कारणले व्याकुल भएको थियो प्रिय। आज तपाईँ र मेरो जीवन पनि, हाम्रो हृदय पनि त्यो प्रकारले हुनुपर्छ। यसले तपाईँ र मेरो हृदयलाई आज यो वचन सुन्दै गर्दाखेरि, यो खण्ड हामीले थाहा गर्दै गर्दाखेरि यसले चाहिँ तपाईँ र मेरो हृदयलाई चाहिँ पुरै यसरी घोलिदिनु पर्ने हुन्छ प्रिय। आज it must tear our heart है, it must tear our heart. हाम्रो हृदय चाहिँ घोलिदिनुपर्छ प्रिय, ताकि त्यो घोलेर के कुरा आउनुपर्छ, त्यो बर्डन अथवा त्यो बोझ चाहिँ, त्यो दर्शन चाहिँ तपाईँ र ममा हुनुपर्छ कि हाम्रो मानिसहरू प्रभुमा बाँच्नुपर्छ, हाम्रो मानिसहरू प्रभुमा मूर्ति पूजाबाट उनीहरू मुक्त हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँ र मेरो हृदयमा हुनुपर्छ। नभए त प्रिय, जब तपाईँ र मैले यो वचन पढ्छौँ प्रिय, पढाइ मात्रै हुन्छ, यो वचन चाहिँ अध्ययन हुँदैन र यो वचन चाहिँ दैनिक जीवनमा लागू हुँदैन है। अब तपाईँ र म वचन पढ्ने मात्रै कि यसलाई अध्ययन पनि गर्ने र हाम्रो जीवनमा लागू पनि गर्ने, हामी विचार गरौँ। हामी चाहिँ रिडर मात्रै बन्ने होइन। We must not become only the readers है, we must become के भन्छ स्टडी गर्ने अनि त्यसलाई जीवनमा के गर्ने, लागू गर्ने व्यक्तिहरू हामी बन्नु पर्दछ है। हाम्रो हृदय चाहिँ हाम्रो मानिसहरूको अवस्था देखेर त्यो व्याकुल हुनुपर्दछ, त्यो बोझ हामीमा हुनुपर्दछ। तेस्रो चौथो नम्बरको कुरा, पाँचौँ नम्बरको कुरा 17 अध्यायमा Paul preaches at the Areopagus about the unknown God है। जब उसले ती मूर्ति देखे र त्यो मूर्तिको माथि उसले के देख्दछ, अज्ञात ईश्वर भनेर पाउँदछ उसले है। अज्ञात ईश्वर 22 देखि 31 पदसम्म है, 22 देखि 31 पदसम्म अज्ञात ईश्वर भनेर उसले पाउँदछ। र अब पावलले यहाँ एउटा राम्रो मौका पाउँछ। ऊ एकदमै बुद्धिमानी भएर, एकदमै वाइस भएर अब त्यो परिस्थितिलाई उसले प्रभुको सुसमाचार सुनाउनको लागि प्रयोग गर्छ। र पावलले एथेन्सका मानिसहरूलाई अब साँचो ईश्वरको बारेमा बताउँदछ, यहाँ साँचो ईश्वरको बारेमा सिकाउँदछ र सृष्टिकर्ताको बारेमा उसले सिकाउँदछ है। र उसले भन्दछ कि तिमीहरूको मन्दिरमा भएका यी अज्ञात ईश्वर चाहिँ वास्तवमा को हुनुहुन्छ भन्ने कुरा म तिमीहरूलाई बताउने छु है। Paul says, now I will introduce you who is the unknown God actually is, हैन, वास्तवमा को हो भन्ने कुरा म तिमीहरूलाई बताउँछु भनेर पावलले चाहिँ बताउँछ कि त्यो तिमीहरूको मन्दिरमा भएका, तिमीहरूको मूर्तिहरूको माथि भएका ती अज्ञात ईश्वर भनेका चाहिँ साँचो परमेश्वर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ अथवा उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ भनेर यसरी एकदमै त्यो परिस्थितिलाई है, त्यो सिचुएसनलाई चाहिँ उसले रिलेट गरेर सुसमाचार सुनाएका छ प्रिय। आज धेरै पटक जब उसले त्यो सुसमाचार सुनाए त्यहाँका मानिसहरू एकदमै चुप्पो लागेर एकदमै राम्रोसँगले त्यो कुराहरूलाई सुनेको कुराहरू हामी पाउँदछौँ प्रिय। आज धेरै पटक तपाईँहरू मैले सुसमाचार सुनाउँदाखेरि मानिसहरूको विरोध हुन्छ, मानिसहरूले हाम्रो कुरा सुन्नु मान्दैन। किन भन्दाखेरि हामीले सुसमाचार सही तरिकाले सुनाइरहेको हुँदैनौँ प्रिय। We don't preach the gospel in a right way. That is why people don't want to listen to us today. होइन? But Paul, यहाँ हामी सक्छौँ पावलले चाहिँ एकदम राम्रोसँगले त्यो सही ढङ्गले परिस्थितिलाई हेरेर चाहिँ उसले सुसमाचार सुनाएको छ प्रिय है। दार्शनिकहरूले पनि राम्रोसँगले सुनेको छ प्रिय। हामीले देख्न सक्थ्यौँ पहिलाको समय, आज अहिलेको समयमा अलिक कम्ती छ। पहिलाको समयमा क्रिस्चियनहरूले हिन्दूहरूलाई गएर के भन्थे होइन, हिन्दूहरूको मूर्तिहरूलाई देखेर, पोस्टर्सहरूलाई देखेर के भन्थे होइन, शैतान भनेर भन्थे, यस्तो भनेर भन्थ्यो, उस्तो भनेर भन्थे। त्यसै कारणले त उनीहरूलाई हामीलाई विरोध गर्थे, हामीलाई सुन्नु मन गर्दैन थियो, हाम्रो सुसमाचार उनीहरूले सुन्नु मन गर्दैन थियो, ग्रहण गर्नु मन गर्दैन थियो, किनभने उनीहरूलाई हामीले सुरुमै गलत भनिदिन्थ्यौँ। तर पावलले यहाँ त्यसरी भनेको छैन। पावलले हेर्छौँ मूर्ति नै मूर्ति देखेको थियो, उसको मन व्याकुल भएको थियो, निराश भएको थियो, मन रोएको थियो। तिर डाइरेक्ट उनीहरूलाई तिमीहरूले मूर्ति पूजा गर्यौ, यस्तो गर्यौ, उस्तो गर्यौ भनेर यहाँ भनेको छैन प्रिय। उसले चाहिँ सबै कुरालाई मिलाएर कति राम्रोसँगले होइन, अब यो अज्ञात ईश्वर चाहिँ तिमीहरूले पुजिरहेको ईश्वर चाहिँ तिमीहरूले चिनेको रहेन रहेछौ, जानेको रहेन रहेछौ, अब यो ईश्वर चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ भनेर बुद्धि, प्रसङ्ग र साहस तिनटै कुरालाई मिलाएर उसले सुसमाचार सुनाएको छ प्रिय। आज हामी सुसमाचार सुनाउँदाखेरि एकदमै होसियार हुनुपर्छ। आज धेरै पटक हामी अघि भने हामी इग्नोर्ड हुन्छौँ, इन्कार गर्छ मानिसहरूले, हामी एक्सेप्टेड हुन्छौँ होइन, हामीलाई मानिसहरूले स्वीकार गर्दैन प्रिय, र हामी बुझ्दैनौँ, हामी चाहिँ निराश भएर फर्किन्छौँ, सुन्नै मानेन होइन, स्वागतै गरेन। किन भन्दाखेरि हामीले तरिका नबुझेको, तरिका नजानेको भएर पनि हुनसक्छ। त्यसै कारणले हामीले ध्यान दिनुपर्छ प्रिय सुसमाचार सुनाउँदाखेरि पनि है। अनि 32 देखि 34 सम्म हेऱ्यौँ भने हामीले देख्छौँ धेरैजनाले उसलाई गिल्ला गरेको छ, तर कतिजनाले प्रभुलाई विश्वास पनि गरेको छ है। यो घटना हामी पाउँछौँ। 17 अध्यायबाट एक्सन तपाईँहरू मैले लिनुपर्ने एक्सन चाहिँ के के हुन्छ भन्दाखेरि बोल्ड इन प्रिचिङ, प्रचार गर्दाखेरि, सिकाउँदाखेरि, सुनाउँदाखेरि तपाईँहरू म साहसी हुनुपर्छ अरे प्रिय। पावल र सिलासको जीवनमा है, प्रचारको समयमा हामी साहसी हुनुपर्छ। We must be bold in preaching है। अर्को चाहिँ पर्सिभरेन्स इन पर्सिक्युसन है, 13 to 15, perseverance in persecution हामी हुनुपर्छ है। सतावटमा पनि हामी दृढ रहनुपर्छ, स्थिर रहनुपर्छ भन्ने कुरा हामीलाई सिकाउँदछ प्रिय। आज कष्ट आउँदा, सङ्कष्ट आउँदा, समस्या आउँदा, सतावट आउँदाखेरि पनि तपाईँहरू दृढ भएर विश्वासमा रहिरहनुपर्छ। अर्को कुरा हामीले पढ्नुपर्ने, जान्नुपर्ने कुरा चाहिँ, एक्सनमा लिनुपर्ने चाहिँ the importance of scripture है। धर्मशास्त्रको महत्त्व चाहिँ तपाईँहरू मेरो जीवनमा धेरै हुनुपर्दछ प्रिय। जबसम्म धर्मशास्त्रलाई, वचनलाई तपाईँहरूले महत्त्व दिँदैनौँ प्रिय, तपाईँहरू म प्रभुमा बढ्न सक्दैनौँ प्रिय। तपाईँहरू म प्रभुमा बढ्न सक्दैनौँ, किनभने वचन चाहिँ के हो? मलिलो माटो हो। विश्वास चाहिँ के हो? तपाईँहरू मेरो जराहरू हो। त्यसै कारण हाम्रो विश्वासको जरा चाहिँ मलिलो माटोको भित्र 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 गाडिँदै जानुपर्छ, तब मात्रै रुखले पाउने ती सबै प्रकारको पोषण तत्त्वहरू पाउनेछन् प्रिय। र रुखले फल फलाउँछ प्रिय, र रुख हरियो हुन्छ प्रिय है। त्यसै कारणले मलमा चाहिँ जरा चाहिँ गाडिनै पर्छ, माटोमा चाहिँ जरा चाहिँ गाडिनै पर्छ प्रिय है। हामीले सिक्नुपर्ने कुरा चाहिँ यही नै हो। अब अर्को एउटा 18 पदलाई हेरौँ, 18 अध्यायलाई हेरौँ छोटकारीमा। 18 अध्यायलाई जब तपाईँहरू हेर्छौँ, chapter 18 it describes Paul's ministry in Corinth है। कोरिन्थीमा पाउलको मिनिस्ट्री, सेवकाईको बारेमा वर्णन गर्दछ च्याप्टर 18ले, 18ले। अनि एन्टियोकमा उसको रिटर्न, ऊ फर्केर आएको कुराहरू बताउँदछ। अनि उसको तेस्रो मिसनरी यात्राको सुरुवातको बारेमा चाहिँ तेस्रो 18 अध्यायले हामीलाई बताउँदछ। 1 देखि 3 पदसम्म हामी हेर्छौँ उसको मिसनरी यात्रालाई उसले अगाडि बढाउँदै जाँदाखेरि जब ऊ कोरिन्थमा पुग्छ, उसले त्यहाँ अकिला र प्रिस्किला भन्ने के भन्छ त्यो टेन्ट मेकरहरू है, के भन्छ टेन्ट मेकरलाई, पाल बुन्नेहरू दुईजना व्यक्तिलाई उसले भेट्दछ त्यहाँ प्रिय हो है। र उनीहरूसँग भेटिसकेपछि उनीहरू त्यहाँ मिलेर अब सभाघरहरूमा सुसमाचार सुनाउँदछन् प्रिय हो। 1 देखि 3 पदसम्म हामीले हेऱ्यौँ भने पाउँछौँ। र पाउल पनि अकिला र प्रिस्किलासँगै बसेर उनीहरू, पाउल पनि फेरि टेन्ट बनाउने काम है, पाल बनाउने काम, पाल बुन्ने काममा लागेको कुराहरू पाउँछौँ। आफैलाई पैसा रुपियाँ कमाएर सेवामा आफैलाई सपोर्ट गर्नका लागि प्रिय हो है। पाउललाई हामीले टेन्ट मेकर पनि भनेर बुझ्छौँ नि त होइन। उसले पाल बनाउने भनेर भने कसरी भयो भन्दाखेरि ऊ जब आएर अकिला र प्रिस्किला भेट्छ, उनीहरू त्यसरी अगाडि बढेको छ जाल बुन्ने, पाल बुन्ने काममा। त्यसपछि हामी देख्न सक्छौँ फेरि पनि 5 देखि 6 पदमा 18 अध्यायमा पनि पावलले चाहिँ त्यहाँ फेरि विरोधको सामना गर्नु परेको छ। अन्य जाति यहुदीहरूलाई सुसमाचार सुनाउँदै गर्दाखेरि यहुदीहरूबाट विरोध आएको छ र यहुदीहरूबाट विरोध आइसकेपछि पावलले के गरेको छ, अब फनक फर्केर अन्य जातिहरूतर्फ पुगेको छ सुसमाचार लिएर। अब अन्य जातिहरूलाई सुसमाचार सुनाउनु पर्ने रहेछ भनेर उसले त्यहाँ थाहा गर्छ र अन्य जातिहरूप्रति सुसमाचार सुनाउनुको लागि ऊ लागेको छ 5 र 6 पदमा। र 9 देखि 11 पदमा हामी हेर्छौँ त्यहाँ अनि उसले त्यहाँ परमेश्वरले पावललाई एउटा दर्शन दिएर चाहिँ करिन्थीमा तिमी अब करिन्थीमा अब तिमी रहनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ दर्शनबाट पावललाई बताउँदछ। र त्यसै दर्शन अनुरूप पावल चाहिँ करिन्थीमा 18 महिनासम्म बसेर प्रभुको काम गरेको, के भन्छ टेन्ट है, टेन्ट बुन्ने कामहरू उनीहरूले गरेको कुराहरू हामी त्यहाँ पाउँदछौँ। र त्यसपछि कोरिन्थबाट एफिससमा प्रिस्किला र अकिलासँगै ऊ एफिससतर्फ जाँदछ प्रिय हो। प्रभुको कामलाई निरन्तरता दिँदै सुसमाचारलाई अगाडि बढाउँदै प्रिय हो। अनि त्यहाँ पुगिसकेपछि ऊ अझै अगाडि बढ्छ र एन्टियोकमा ऊ पुग्छ र एन्टियोकमा उसले एन्टियोकको सभाघरहरूमा ख्रिस्टको बारेमा एकदमै छोटकरी छोटकरी रूपमा ख्रिस्टको बारेमा, राज्यको बारेमा बताउँदै हिँडेको कुराहरू हामीलाई 12 देखि 17 सम्मको पदले बताउँदछ प्रिय हो। यसैबीच एपोलोस भन्ने एकजना एकदमै परिपक्व, एकदमै पढालेखा, एकदमै समाजमा मानिने गनिने व्यक्तिलाई चाहिँ सुसमाचार सुनाएको कुराहरू हामी पाउँछौँ एफिससमा। प्रिस्किला र अकिलाले त्यहाँ गएर उनीहरू त्यो व्यक्तिलाई सुसमाचार सुनाउँदछौँ प्रिय हो। र त्यो व्यक्तिले प्रभुलाई ग्रहण गरेर र प्रभुलाई ग्रहण गरिसकेपछि उसले फेरि ऊ पनि शक्तिशाली रूपमा प्रभुको सुसमाचार अखैयाभरि सुनाउँदै गरेको कुराहरू हामीलाई 27 देखि 28 पदसम्म हामीले सारांशमा हामीले बुझ्ने हो, पढ्ने हो भने यी कुराहरू 18 पदमा हामीले 18 अध्यायमा हामीले पाउँदछौँ प्रिय। र 18 अध्यायलाई तपाईँहरू मैले हेर्ने हो भने प्रिय, 18 अध्यायबाट तपाईँहरू मैले सिक्नुपर्ने दुई तिनवटा कुराहरू छन्, जुन कुराहरूमा आज मण्डलीले ध्यान दिएर सुनेको र सिकेको र दैनिक जीवनमा लागू गरेको कुराहरू हामीले पाउँछौँ प्रिय। म अनुरोध गर्न चाहन्छु, त्यो गरेको म चाहन्छु प्रिय। एक नम्बरमा 18 अध्यायबाट तपाईँहरू मैले सिक्नुपर्ने चाहिँ God uses our ordinary works and workplaces for his divine purpose. है, 1 देखि 13 पद। God uses our ordinary works and workplaces for his divine purpose. हाम्रो साधारण काम, हामीलाई लाग्ने साधारण काम, हामीलाई लाग्ने हाम्रो काम गर्ने ठाउँहरू साधारण छन् होला, तर ती साधारण ठाउँलाई पनि उहाँले उहाँको ईश्वरीय, उहाँको असाधारण उद्देश्य पुरा गर्नका लागि उहाँले प्रयोग गर्नुहुन्छ प्रिय। है, कसरी भन्नुहुन्छ होला? उदाहरणको रूपमा हामीले अकिला र प्रिस्किलालाई हामी हेर्न सक्छौँ। उनीहरूको काम मानिसको नजरमा साधारण थियो, होइन? पाल बुन्ने काम, tent making job was as a simple work, है। पाल बुन्ने काम चाहिँ साधारण थियो, सिम्पल थियो प्रिय। उनीहरूलाई सिम्पल नै लागेको थियो र हामीले सुन्दा पनि हामीलाई पनि सिम्पल नै लाग्छ, साधारण नै लाग्छ, होइन त? पाल बुन्ने काम त हो नि, कसले हामीलाई मान्छ र कसले हाम्रो सुन्छ र भन्ने हामीलाई लाग्ला। तर उनीहरूको त्यही प्रोफेसनलाई प्रभुले चलाउनु भएको छ पावलद्वारा। जब उनीहरूले पावललाई भेटे प्रिय, पावललाई भेटिसकेपछि उनीहरूले चाहिँ के गरेको छ, अब त्यहाँबाट त्यो पाल बुन्ने काम सँगसँगै उनीहरूले सुसमाचारको कामको लागि पनि उनीहरूलाई उत्साह दिएको छ पावलले। त्यसै कारणले प्रिय, हाम्रो काममा चाहिँ तपाईँहरूमा एकदमै इन्टेन्सनल हुनुपर्छ अरे। हामीले गरिरहेको काम, हाम्रो जिम्मेवारी, हाम्रो बिजनेस, एभ्रिथिङमा we need to be intentional प्रिय, because God want to use our work. है, परमेश्वरले हाम्रो कामलाई चाहिँ उहाँको महान उद्देश्य, ईश्वरीय उद्देश्य, उहाँको असाधारण उद्देश्य पुरा गर्नका लागि उहाँले प्रयोग गर्नुहुनेछ प्रिय हो। हामी हाम्रो काममा कतिको इमान्दारी छौँ, हामी कतिको लगनशील छौँ, त्यसमा पनि भर पर्छ प्रिय।
है। हामीलाई लागेको असाधारण कुराहरूबाट परमेश्वरले असाधारण कामहरू गर्नुहुनेछ। डियर फ्रेन्ड्स, प्रिय मण्डलीहरू हो, साथीहरू हो, होइन, God can use your skill, your work, your workplace, your daily routine for the kingdom business. परमेश्वरले तपाईँको व्यवसाय, तपाईँको बिजनेस, तपाईँको स्किलहरू, तपाईँको कामहरू, तपाईँको काम गर्ने ठाउँहरू, तपाईँको दैनिक रुटिनहरूलाई उहाँको स्वर्गीय, होइन, किङडम बिजनेसको लागि उहाँले प्रयोग गर्न चाहनुहुन्छ र प्रयोग गर्न पनि सक्नुहुन्छ। बट the thing is, हामी कुन इन्टेन्सनले काम गर्दैछौँ? खालि पैसा कमाउने इन्टेन्सनले काम गर्दैछौँ भने चाहिँ हुँदैन प्रिय। तर मैले गरेको कामले परमेश्वरको महिमा पनि हुँदछ, हुनुपर्छ भन्ने इन्टेन्सन जब हामी राखेर काम गर्छौँ, व्यापार गर्छौँ, God will definitely use your work, use your skill, use your business for kingdom business. सबैले भनौँ न आमेन है। त्यसै कारणले हामी इन्टेन्सनल हौँ हाम्रो काममा, हाम्रो पढाइमा है, प्रभुले हामीलाई चलाउनु हुनेछ। अर्को कुरा चाहिँ पार्टनरसिप बिल्ड मेन्टरसिप भनेर भन्छ। पार्टनरसिपले चाहिँ मेन्टरसिप पनि बढाउँदछ अरे प्रिय है। कसरी भन्दाखेरि अकिला र प्रिस्किलाले जब पावललाई भेटे र उनीहरू काममा पनि पार्टनरसिप भए, पार्टनर गरे, पाल बुन्ने काममा, टेन्ट मेकिङ काममा उनीहरू पार्टनर्स भए, होइन, पार्टनरसिप गरे। र जब उनीहरू त्यो काममा उनीहरू पार्टनर्स भए, त्यसपछि पावलले उनीहरूलाई मेन्टर गरेको छ, अब प्रभुमा हुर्किनुका लागि, प्रभुमा अगाडि बढाउनुका लागि प्रिय हो, मेन्टर गरेको छ। आज तपाईँ र म प्रभुको सेवामा, प्रभुको काममा हामी एक्लै कहिले पनि बढ्न सक्दैनौँ प्रिय। हामी एक्लै बढ्नु खोज्छौँ भने हामी थाक्छौँ, हामी लड्छौँ प्रिय, हामी असफल हुन्छौँ। तर जब हामी पार्टनरसिपमा अगाडि बढ्छौँ किङडम बिजनेसमा प्रिय हो, प्रभुले तपाईँ र मेरो लागि त्यही पार्टनरबाट एउटा मेन्टर पनि बनाउनु हुनेछ प्रिय। जब तपाईँ र मेरो जीवनमा कुनै एउटा मेन्टर बन्छ भने प्रिय, तपाईँ र म प्रभुको कामको निम्ति हामी शक्तिशाली भएर अगाडि बढ्न सक्नेछौँ। अकिला र प्रिस्किला हामी त्यो देख्छौँ, जब उनीहरू पावलको मेन्टरसिपमा आयो, उनीहरूले एपोलोसलाई प्रभुमा ल्याएका छन् प्रिय है, प्रभुमा जितेका छन्। आज हामी कसै न कसैको मेन्टरसिपमा बस्नै पर्छ है, कसै न कसैको मेन्टरसिपमा हामी बस्नै पर्छ। सबैजना बाहिर निस्किसके, सङ्गति सकेको छैन है, बाहिर हुनेहरूलाई बोलाइदिनु होला। त्यसै कारणले हामी जहिले पनि मण्डली, प्रभुको सेवा, काम भन्दै गर्दाखेरि हामीले चाहिँ परमेश्वरलाई तपाईँ मेरो पार्टनर बनाउनुपर्छ पहिलो नम्बरमा है। परमेश्वरलाई हाम्रो पार्टनर बनाउनुपर्छ। म एक्लै गर्छु भनेर हुँदैन प्रिय। परमेश्वर हाम्रो माझमा, हाम्रो काममा पार्टनरको रूपमा हुनु भएन भने त प्रिय, तपाईँ र मेरो सफलता चाहिँ क्षणिक हुनेछ। तर तपाईँ र म कुनै न कुनै बिन्दुमा गएर तपाईँ र म असफल हुनेछौँ प्रिय। तर when God becomes our partner and my mentor, उहाँले हामीलाई सधैँभरि हामीलाई सफलता दिनुहुनेछ। He will lead us and He will guide us है। त्यसै कारणले 18 अध्यायबाट अन्तिम कुरा चाहिँ तपाईँहरू मैले सिक्नुपर्ने चाहिँ, chapter 18 encourages us to use our gift to build the church. हाम्रो वरदानहरू चाहिँ मण्डली निर्माणका निम्ति प्रयोग गर्न भनेर हामीलाई 18 अध्यायले उत्साह दिँदछ है। किनभने एपोलोसले जब प्रभुलाई पाए, प्रभुलाई ग्रहण गरे, उसले पाए अनुसारको वरदान पाए अनुसारको काम उसले गरेको छ। ऊ एकदमै ज्ञानी थिए, पढालेखा थिए, दार्शनिकहरूको माझमा ऊ बस्ने गर्थे होइन। उसले अब त्यही समूहमा गएर सुसमाचार सुनाएको छ, प्रभुको बारेमा बताएको छ। हामीले जे जे वरदान पाएको छौँ, जे जे गिफ्टहरू पाएका छौँ, हामीले पाएको गिफ्ट चाहिँ it must not only be only for our self entertainment and self amusement, it must be also used for God's kingdom and church वृद्धिको निम्ति हामीले प्रयोग गर्नुपर्दछ प्रिय। हामी कति यसमा लागेका छौँ? हामी विचार गरौँ, मैले पाएको काम, मैले पाएको जिम्मेवारी, मैले पाएको वरदान, मैले पाएको सम्पत्ति, पैसा, जे कुराहरू छन्, हामीले यो के प्रभुको कार्यको लागि पनि प्रयोग गरेको छु कि मेरो व्यक्तिगत इच्छा र चाहनाको लागि मात्र प्रयोग गरेको छु? हामीले प्रश्न गर्नुपर्छ। हामीले यो कुराले जब प्रभुको चरणमा लिएर राख्छौँ, प्रभुले हाम्रो ट्यालेन्टहरूलाई, हाम्रो गिफ्टहरूलाई चाहिँ मण्डली एडिफाई गर्ने काममा है, ख्रिस्टको देह चाहिँ एडिफाई गर्ने काममा प्रयोग गर्नुहुनेछ है। त्यसै कारणले 18 अध्यायबाट मण्डलीलाई फेरि पनि यही कुराहरू भन्न चाहन्छु। Value relationship at work in church. अन्तिममा मण्डलीमा होस् या काम गर्ने ठाउँमा होस्, सम्बन्धहरूलाई चाहिँ जहिले पनि भ्याल्यु गर्न सिक्नुहोस्, सम्बन्धलाई जहिले पनि महत्त्व दिनु सिक्नुहोस् प्रिय है। Be humble and help others to grow. नम्र हुनुहोस् र अरूलाई वृद्धि गराउने काममा सहायता गर्नुहोस् प्रिय। Use your gift without fear and hesitation, like Apollos. है, एपोलोसले जस्तै तपाईँले पाउनुभएको वरदानलाई कुनै पनि डर हिचकिचाहट बिना, कुनै पनि लोभ लालच बिना, कुनै पनि शङ्का बिना चाहिँ प्रभुको देहलाई बलियो बनाउने काम, सुदृढ बनाउने काममा प्रयोग गर्नुहोस्। प्रभुले तपाईँ र म हामी सबैलाई आशिष दिनुहुनेछ।
Press the bell icon on the YouTube app and never miss another update.